नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लामा सन्डुप छेवाङ। उहाँ चाहिँ डोल्पाबाट हुनुहुन्छ र सेचेन गुम्बामा पढिरहनु भएको छ र उहाँसँग आज हामी खास गरी उहाँहरूले पढिरहेको विषयमा र डोल्पामा उहाँले बिताउनु भएका बाल्यकाल लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, लामालाई स्वागत गरौँ। स्वागत छ लामा।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अनि अहिले के छ, पढाइहरू कस्तो चलिरहेछ?
अहिले म +2 भर्खर सकेर अहिले स्कुलमा चाहिँ भोलिन्टियरको रूपमा अनि दुईवटा विषय पढिरहेको छु।
हजुर, भनेको तपाईँ चाहिँ सुरुदेखि नै यहाँ सेचेनमा पढ्नु भएको, वानदेखि नै?
हजुर हजुर,
ए, कति वर्षको उमेरमा आउनुभएको थियो?
म 10 वर्षको उमेरमा आएको।
10 वर्षमा। ए, कसरी जस्तो यहाँ त डोल्पाबाट यो सेचेन गुम्बासम्म कसरी आउनुभयो? कसले चाहिँ कसको मार्फत आउनुभयो तपाईँ?
पहिलातिर के थियो भने डोल्पाबाट चाहिँ काठमाडौँमा जाने मान्छे कमै थियो।
हजुर
म घरबाट अब बुवाले पुऱ्याउनु भएको तल, बुवाले तल पुर्याएको क्रममा चाहिँ डोल्पाबाट चाहिँ काठमाडौँ जाने मान्छे कमै हुँदा हामी एक महिना जति आधा बाटोमा अड्केको थिएँ।
हजुर। ए, बाटोमा अड्किनु भयो एक महिनासम्म?
हजुर, जस्तै अब मामाको घरमा बसेको, अनि त्यसपछि हजुर हिँड्दै आउँदा जाने मान्छे भएन, साथ दिने मान्छे भएन।
ए हजुर हजुर, भनेको त हिँड्दै आउँदाखेरि त्यस्तो भएको? हजुर।
त्यसपछि बिस्तारै बिस्तारै जाने मान्छे भेला हुँदै हुँदै हामी सँगै गर्दा अनि काठमाडौँ पुगेको छ।
भनेको डोल्पाबाट हिँडेको एक महिनामा काठमाडौँ आइपुग्नुभयो।
हजुर,
बिचमा कहाँ बस्नुभयो?
बिचमा त्यस मामा घरमा, मामा घर चाहिँ हाम्रो डोल्पामा सेरी भन्ने छ, त्यता बसेर अनि त्यहाँबाट तल हुँदै हुँदै अनि काठमाडौँ पुग्यो।
मामा घर चाहिँ कुन ठाउँ थियो? हजुर हजुर। त्यसपछि काठमाडौँ आउने मान्छेहरू भएपछि उहाँहरूसँगै आउनुभयो?
हजुर हजुर
ए, अनि यहाँ आएपछि सुरुमै यहाँ तपाईँ सेचेनमै पढ्न थाल्नुभयो?
हजुर, सुरुमा सेचेनमै।
सो तपाईँले पढ्न थाल्दाखेरि चाहिँ लामा शिक्षा मात्रै थियो कि त्यसमा अहिले जुन अरू अरू विषयहरू पनि पढाइ हुन्छ नि त्यो पनि थियो?
हजुर, म सेचेनमा जोइन गर्दा चाहिँ हामी चाहिँ क्लास 5सम्म रहेछ।
हजुर,
क्लास 5मा हुँदा चाहिँ इङ्ग्लिस, नेपाली, त्यसपछि टिबेटन भयो।
त्यो पनि थियो, इङ्ग्लिस नेपाली पनि थियो?
हजुर, इङ्ग्लिस, नेपाली, टिबेटन।
हजुर।
अनि त्यसपछि बिस्तारै बिस्तारै हामी क्लास 4 पुग्दा चाहिँ अनि त्यसपछि चाहिँ कम्प्युटर साइन्स, अनि त्यसपछि बिस्तारै बिस्तारै माथि बढ्दा बढ्दा अहिले +2सम्म पुग्यो।
ए, त्यसपछि यसमा जस्तो प्लस टूसम्म सक्दाखेरि यहाँले चाहिँ जस्तो यसमा अब इङ्ग्लिस नेपाली अरू अरू विषयहरू साइन्स इन्भहरू हुन्छ यो भयो होइन, त्यसपछि यो लामा सम्बन्धी बौद्ध धर्म सम्बन्धी चाहिँ कतिवटा पढ्नुपर्छ?
हजुर, हामीले चाहिँ बोर्ड भाषा एउटा पढ्नु पऱ्यो।
हजुर
त्यसपछि हामीले सोसल भन्छ नि, सामाजिक, सामाजिक हामी टिबेटनमा एउटा पढ्नुपर्छ।
हजुर हजुर
त्यसै गरी टिबेटन ग्रामर पढ्नु पऱ्यो।
हजुर।
त्यसपछि अब पूजापाठ गर्ने विधिहरू हुन्छ नि, तिनीहरू पनि पढ्नु पऱ्यो।
यो पूजापाठ गर्ने विधिको पनि एक्जाम दिनुपर्छ?
हामीले दिनुपर्छ।
यसको पनि दिनुपर्छ?
जस्तै अब बाजा बजाउने, हामी तरुवा बनाउने, तिनीहरूको अवश्य दिनैपर्छ।
हजुर हजुर। भनेको यो बोर्डकै एक्जाम हुन्छ कि यो जस्तो इन्टरनल एक्जाम मात्रै इन्टरनलमा दिनुपर्ने?
यो चाहिँ हाम्रो इन्टरनल हुन्छ। हजुर हजुर
ए, भनेको तपाईँहरूले पढ्ने जब कति 800 पूर्णाङ्क छ अहिले, 800 पूर्णाङ्कमा चाहिँ त्यो फिक्स हुन्छ, अनि त्योभन्दा बढीको चाहिँ इन्टरनल एक्जाम दिनुपर्छ?
हजुर हजुर,
ए, जस्तो इन्टरनल अनि त्यसले जस्तो के छ, धेरै तपाईँहरूलाई लोड परे जस्तो हुँदैन? विषय त धेरै भयो नि त होइन?
त्यसलाई अब विषय धेरै भए पनि अब हामीले अब टाइमलाई कम्प्रोमाइज गर्दै आफै अब मिलाउँदै यो सब्जेक्टमा कुन कति टाइम दिने भनेर मिलाउँदै आफै पढ्थ्यो।
हजुर
समय अनुसार गयो भने चाहिँ अलिक लट पर्दैन, समय मिलाउन सकेन भने चाहिँ आफूले चाहिँ लट पर्छ।
हजुर। तपाईँहरू धेरै त्यहाँ त सबै त्यहीँ बसेर पढ्नुहुन्छ होइन?
हजुर,
बाहिरबाट आउने हुनुहुन्छ हुनुहुन्न?
बाहिरबाट आउनु छैन अहिले।
जति त्यहाँ सेचेनको स्कुलमा जति पढ्नुहुन्छ सबै त्यो मोनास्ट्रीमै बस्नुपर्छ होइन?
हजुर, सबै मोनास्ट्री होस्टेलमा बसेर पढ्ने।
ए, होस्टेलमै बस्ने भनेको त्यहाँ कहाँ कहाँको साथीहरू हुनुहुन्छ?
हजुर, त्यहाँ अब थरी थरी गाउँको छ। अब त्यहाँ डोल्पा, मुगुम, हुम्ला, त्यसै गरी खोटाङ, अब मुस्ताङ, हुम्लाहरू टन्नै छ त्यहाँ, धेरै ठाउँहरू छ।
हजुर हजुर। ए, भनेको धेरै ठाउँबाट हुनुहुन्छ। अनि तपाईँहरूले जस्तो अब पढिसकेपछि चाहिँ तपाईँहरूको अरू जस्तै जस्तो 10 बजेदेखि लागेर 4 बजे छुट्ने भन्ने के हुन्छ तपाईँहरूको?
हाम्रो चाहिँ अब डेली रुटिन भन्नुपर्दा चाहिँ हामी चाहिँ बिहान मर्निङ 5 बजी उठ्नै पर्छ।
हजुर हजुर
5 बजी उठेर 5:30सम्म अब के भन्छ फ्रेस भएर त्यसपछि ब्रसहरू गरेर बस्नुपर्छ।
हजुर
त्यस 5:30 बजेर चाहिँ हामी 7 बजीसम्म चाहिँ मर्निङ पिरियड हुन्छ।
हजुर।
त्यसपछि 7 बजीदेखि
त्यो मर्निङ पिरियडमा चाहिँ तपाईँको कोर्सहरूकै पढाइ हुन्छ कि अरू काम गर्नुपर्छ?
अब पूजापाठ गर्नुपर्छ।
पूजापाठहरू ध्यानहरू त्यो गर्ने?
हजुर हजुर, अनि त्यसपछि 7 बजीसम्म गऱ्यो।
हजुर। अनि
7 बजीबाट चाहिँ हामीलाई त्यस ब्रेकफास्टको टाइम, ब्रेकफास्ट त्यस्तै लगभग आधा घन्टा 15 मिनट त्यस्तै लाग्छ। त्यहाँदेखि चाहिँ 8 बजीसम्म हुन्छ। 8 बजी हामी घन्टी लाग्छ। घन्टी लागेर अनि त्यसपछि 8:45सम्म हामी फेरि टिबेटन रिडिङ हुन्छ कि, टिबेटनमा चाहिँ लोकजङ भन्छ, अनि टिबेटन रिडिङ पढ्नु पऱ्यो,
हजुर हजुर। भनेको रिडिङ हो कि हियरिङ मात्रै हुन्छ?
रिडिङ हुन्छ।
रिडिङ हुन्छ।
हजुर, अनि त्यहाँदेखि हाम्रो 8:45सम्म गरिसकेपछि अनि 8:45देखि 9 बजीसम्म स्कुलको तयारी गर्नु पऱ्यो।
हजुर। यता फर्मल, अनि त्यसपछि फर्मल स्कुलको होइन?
स्कुलको लागि 9 बजीबाट सुरु गरेर 9:30 सम्म एसेम्ब्ली हुने भयो, मर्निङ एसेम्ब्ली।
हजुर। हजुर।
त्यसपछि 9:30देखि हाम्रो 3:40सम्म हाम्रो स्कुलको सब्जेक्ट पढाइ हुन्छ।
ए, भनेपछि त्यति त्यो टाइममा सबै सकिन्छ।
हजुर।
अनि त्यसपछि फेरि तपाईँहरू होस्टेल फर्किनुहुन्छ?
त्यसपछि होस्टेल फर्क्यो।
हजुर।
होस्टेल फर्केर त्यसपछि 3:40बाट 4:20सम्म हाम्रो ब्रेक हुन्छ।
के हुन्छ, ब्रेक हुन्छ?
4:20बाट, हजुर, 4:20बाट चाहिँ हाम्रो त्यसपछि 5:45सम्म हामी फेरि सेल्फ स्टडी गर्नु पऱ्यो सबैसँग बसेर।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ हामी 6 बजी हाम्रो डिनर खाइसकेपछि 7 बजी हाम्रो फेरि 7देखि 8:30सम्म हाम्रो फेरि इभिनिङ पिरियड सुरु हुन्छ।
भनेको त्यो बेला पनि क्लासहरू नै हुन्छ। त्यसमा चाहिँ के क्लास हुन्छ?
त्यसमा चाहिँ हाम्रो अघि बिहान त्यो के भन्छ
बिहान बिहान गरे जस्तै हुन्छ, पूजापाठहरू ध्यानहरू त्यो हुन्छ।
बिहान गरे जस्तै गरेर बेलुका पनि गर्नु पऱ्यो। हजुर हजुर। त्यहाँदेखि चाहिँ हामी 8:30बाट फेरि त्यो भन्छ के भन्छ
यो कोर्सहरू चाहिँ तपाईँहरूलाई लामाहरू खेम्पोहरूले गराउनुहुन्छ?
यो कोर्स चाहिँ हामीले अब सँगै बसेर पूजापाठ गर्ने।
हजुर। यो चाहिँ कसले गराउनुहुन्छ यो चाहिँ?
यसलाई हामी पहिला अब के भन्छ अब गर्नै पर्नेहरू हुन्छ नि, हामीले पूजापाठ अब कस्तो भन्नु अब आफूले मर्निङ गरेर इभिनिङ गर्नेहरू त्यो पूजापाठ हुन्छ नि, त्यो हामी चाहिँ इभिनिङ पूजापाठ चाहिँ हामी सबै भेला भएर अनि त्यसपछि बाजा बजाउने त्यो सबसँग बसेर गर्नुपर्छ।
अनि दिउँसोको क्लासहरूमा चाहिँ टिचरहरू जस्तो लामाहरू नै हुनुहुन्छ कि बाहिरबाट नै आउनुहुन्छ?
हजुर। बाहिरबाट पनि छ हाम्रो लामाहरू पनि छ।
ए, लामाहरूले चाहिँ यता यो भोट भाषा अनि बुद्धिज्म पढाउनुहुन्छ।
हजुर, लामाहरूले चाहिँ भोट भाषा, बुद्धिज्म त्यस्तै,
अनि त्यहाँ चाहिँ अब अर्को अब साइन्स इङ्ग्लिसहरू चाहिँ पढाउन बाहिरबाट आउनुहुन्छ?
साइन्स इङ्ग्लिस पढाउनु चाहिँ बाहिरबाट।
ए, अनि लामाहरू त्यो जो जो पढाउनुहुन्छ उहाँहरू पनि त्यहीँ बस्नुहुन्छ?
हजुर, यतै बस्नुहुन्छ।
भनेपछि तपाईँहरूले त पुरै एउटा बुद्धिस्ट शिक्षा पनि लिनुहुन्छ त्यहाँ सँगसँगै, त्योसँगै एउटा फर्मल एजुकेसन पनि हुन्छ होइन?
हजुर हजुर
जस्तो अब तपाईँहरूले पहिलाको हेऱ्यो भने चाहिँ तपाईँहरूले अब यस पहिलाको जुन पढ्नुहुन्थ्यो नि गुम्बाहरूमा, पुरै त्यसमा चाहिँ बौद्ध धर्म सम्बन्धी मात्रै पढ्नु पर्थ्यो होइन? त्यसमा कर्मकाण्ड, दर्शन होइन, धर्म यो मात्रै पढ्नु पर्थ्यो होइन?
हजुर हजुर।
अहिले चाहिँ जस्तो अरू पनि विषयहरू राखेपछि चाहिँ त्यसले के त्यसको हुन्छ नि, त्यसको फाइदाहरू के छ?
त्यसको फाइदा के छ भन्दा अब हामीले बुद्धिज्ममा मात्र पढेर चाहिँ अब के भन्छ जस्तै अब समयअनुसार जानु पऱ्यो नि त। मोडर्न एजुकेसन लिएपछि भित्र पनि भयो बाहिर पनि भयो, आफूले अब के भन्छ भित्र बसेर नै अब म के भन्छ बौद्ध दर्शनमा मजाले आउनुभयो। अब बाहिर जस्तै अब बाहिर समाजसँग घुलमिल हुन सजिलो भयो नि त। भित्र गुम्बाभित्र मात्र बसेर चाहिँ हामीले के भन्छ बुद्धिज्म मात्र प्र्याक्टिस गरेर त भएन। त्यही भएर हामी बाहिर फर्मल एजुकेसन लिँदा पनि त्यसपछि हामीले चाहिँ बाहिर समाजसँग चाहिँ कसरी त्यो हुन्छ घुलमिल कसरी गर्न सकिन्छ त्यस चाहिँ हामीलाई फाइदा हुन्छ।
तर अब यसले अलिकति धेरै पढ्दाखेरि चाहिँ अलिकति प्रेसर भएको जस्तो फिल हुन्छ कि हुँदैन?
प्रेसर भएको खासै प्रेसर त हुँदैन।
हुँदैन, किनभने अब दिनभरि सबै त्यही मात्रै गर्ने भएर पनि तपाईँहरूको टाइम म्यानेजमेन्ट हुन्छ होला होइन?
हजुर हजुर। त्यो टाइम अनुसार चल्नु पऱ्यो। एक पिरियडको 40 मिनट हुन्छ, त्यो पालो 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 गर्दै जानु पऱ्यो।
हजुर। अनि तपाईँले अहिले 12 सकिसकेपछि तपाईँ आफै त्यहाँ भोलिन्टियर टिचर पनि हुनुहुन्छ होइन?
हजुर।
तपाईँले कुन कुन क्लासहरू पढाउनुहुन्छ अहिले?
मैले अहिले क्लास 5 र 3मा पढाइरहेको छु।
पढाउनुहुन्छ?
हजुर।
के पढाउनुहुन्छ?
क्लास 5मा चाहिँ बोट भाषा, क्लास 3मा हाम्रो चिसोक रिङ्ने भन्छ, त्यस्तै अब सामाजिक पऱ्यो।
हजुर हजुर। अब तपाईँले ब्याचलर पढ्ने प्लान गर्नुभएको छ छैन?
ब्याचलर प्लान चाहिँ गरिरहेको छु अहिले।
जस्तो अहिले ब्याचलर चाहिँ के छ, यो जसरी मोडर्न एजुकेसन र बुद्धिज्म सँगसँगै पढिन्छ नि, ब्याचलरमा पनि त्यस्तै हो कि फरक छ?
हजुर। ब्याचलरमा चाहिँ अब गुम्बाभित्र चाहिँ अहिले ब्याचलर चलाएको छैन, त्यही अब हामीले बाहिर कलेजसँग जोइन गरेको हुन्छ, युनिभर्सिटी जोइन गरेको हुन्छ कि।
गुम्बाभित्र चाहिँ छैन, युनिभर्सिटी जानुहुन्छ, त्यहाँ चाहिँ तपाईँले के पढ्ने प्लान गर्नुभएको छ?
हजुर। त्यहाँ मैले अब के भन्छ एजुकेसन नै पढ्ने प्लान गरेको छु।
हजुर।
अब एजुकेसन अब के हुन्छ अब त्यहाँ।
जस्तो अब कति त इन्डिया गएर अथवा गुम्बाबाटै पढेर खेम्पो बन्ने होइन, आचार्य बन्ने हुन्छ नि, तपाईँले त्यो प्लान गर्नुभएको छ कि छैन?
हजुर हजुर। त्यो अहिले मेरो प्लान चाहिँ अहिले त्यस्तो छैन, म चाहिँ ब्याचलरै जोइन गर्छु।
ब्याचलर चाहिँ जस्ट मोडर्न एजुकेसनै पढ्ने प्लान गर्नुभएको छ?
हजुर, मोडर्न एजुकेसन नै पढ्छु भन्दैछु।
ए ए भनेपछि जस्तो यो लामा जुन अहिले तपाईँको भिक्षु जीवन छ नि, यो जीवनलाई पनि सँगसँगै राखेर अनि मोडर्न एजुकेसन पढ्ने प्लान गर्नुभएको छ कि भिक्षु जीवन छोडेर पढ्ने, कसरी गर्नुभएको छ?
हजुर। भिक्षु जीवन सँगसँगै मोडर्न एजुकेसन पनि पढ्छु भनेर।
हजुर। ए, तर अब तपाईँले यसमा चाहिँ अब बौद्ध धर्ममै अझ बढी उच्च शिक्षा लिउँ भन्ने चाहिँ सोच्नु भएको छैन?
त्यो चाहिँ मलाई के सोचेको छ भने फर्स्टमा एक बाहिर ब्याचलर कम्प्लिट गर्छु, त्यसपछि चाहिँ फेरि रिटर्न गरेर अनि यताउति गर्छु।
हजुर। फेरि यता आएर जस्तो तपाईँले अहिले 12 सकाउनु भयो सेचेनबाट, अनि 12भन्दा माथिको जुन अब गुम्बा शिक्षा छ नि, त्यो चाहिँ सेचेनमै छ कि छैन त्यो सुविधा?
हजुर। त्यसको लागि चाहिँ हामीले सेरामा जानु पऱ्यो,
भनेको यहीँ सेचेनमै छ कि बाहिर छ?
सेचेनमा छ अहिले।
सेचेनमै छ।
हजुर।
ए, त्यहाँ चाहिँ कति वर्षको हुन्छ?
त्यहाँ चाहिँ हाम्रो 9 वर्ष हो।
त्यसपछि तपाईँले 9 वर्ष त्यहाँ पढ्नुपर्छ।
हजुर।
त्यो 9 वर्ष पढिसकेपछि चाहिँ तपाईँहरू कुन तह पास गरेर निस्किनुहुन्छ?
लोपेन भन्छ नि।
लोपेन।
हजुर।
लोपेन भनेको चाहिँ यता मास्टर्स लेभल हो, आचार्य होइन?
मास्टर आचार्य।
हजुर। ए भनेपछि तपाईँ अब 3-4 वर्ष त्यहाँ पढ्नुहुन्छ अनि पछि ब्याक भएर अनि यता गुम्बा शिक्षा लिने।
हजुर।
अनि तपाईँ डोल्पा चाहिँ कतिको जानुहुन्छ?
डोल्पा अब लकडाउनमा एकचोटि गएको थिएँ, लकडाउन पछि चाहिँ गएको छैन अहिले।
हजुर, भनेपछि 4-5 वर्ष भयो।
4-5 वर्ष।
गाउँमा को को हुनुहुन्छ? बुवा आमाहरू उतै हुनुहुन्छ कि उतै बस्नुहुन्छ?
गाउँमा बुवा आमा हुनुहुन्छ। हजुर।
के गर्नुहुन्छ उहाँहरू चाहिँ?
खेतीपाती।
खेतीपाती।
हजुर।
ए जस्तो डोल्पामा त धेरै पुराना गुम्बाहरू छ नि त होइन, धेरै सयौँ वर्ष पुराना गुम्बाहरू, धेरै रिम्पोचेहरू पनि त्यहाँ हुनुहुन्छ होइन।
हजुर। हजुर।
जस्तो तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ कस्तो थियो? तपाईँको बुवा आमा चाहिँ लामा हुनुहुन्थ्यो कि अथवा साधारण खेतीपाती गर्ने हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
खेतीपाती भन्नाले मेरो हजुरबुवाको बुवा चाहिँ लामा थियो भनेर मैले सुनेको थिएँ।
ए हजुर।
त्यसपछि चाहिँ मैले हजुरबुवाले जस पढ्नु चाहिँ हुन्छ उहाँले, त्यसपछि लामा हो कि के हो मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, किन म सानो उमेरमा आएको थिएँ।
हजुर,
मेरो बुवा र बुवाले त अब खेतीपाती नै गरेर साधारण जीवन त्यति।
तपाईँलाई लामा पढाउनुपर्छ भनेर चाहिँ सुरुमा कसले भन्यो
सुरुमा मैले बुवाले भन्यो। हजुर।
पढ्नुपर्छ भनेर? ए त्यो पहिला डोल्पाबाट कोही अरू पनि यहाँ हुनुहुन्थ्यो पढ्नेहरू?
पढ्ने म गुम्बामा आउने टाइममा चाहिँ 2-3 जना थियो,
तपाईँले चिनेकैहरू हुनुहुन्थ्यो कि यहीँ आएर चिन्नुभयो?
चिनेकै मामाहरू थियो।
ए मामाहरू हुनुहुन्थ्यो।
हजुर।
त्यही मामाहरू यहाँ भएपछि अनि बुवाहरूले पनि तपाईँलाई पढाउने सोच्नुभयो होला होइन?
हजुर, त्यो आशाले अब। हजुर।
सानैमा अब 10 वर्षको उमेरमा यहाँ घर छोडेर यहाँ आएर बस्दा सुरुमा कस्तो लाग्थ्यो?
सुरुमा अब गाउँ याद आउने।
एकदम फर्क्यौँ आमा बुवासँगै जाउँ जस्तो लाग्थ्यो?
हजुर, फर्किन मन लाग्ने। जस्तै अब बुवा आज जाँदैछु भनेपछि मनमा एउटा त्यो हुन्छ नि, ल आज बुवा फर्किँदो रहेछ, मलाई त मन चित्त दुख्ने खालको हुन्छ नि।
भनेको उहाँहरू चाहिँ बिचबिचमा भेट्न आउनुहुन्थ्यो काठमाडौँ?
बिचबिचमा भेट्न वर्षपछि आउनुभयो। हजुर,
वर्षपछि आउनुहुन्थ्यो। ए अनि जाने बेलामा चाहिँ साह्रै अनि दुःख लाग्थ्यो।
दुःख लाग्थ्यो।
पछि जस्तो यो बानी चाहिँ कति पछि चाहिँ तपाईँलाई अनि अब ठिकै छ यो यस्तै हो प्रक्रिया चलिरहन्छ भन्ने चाहिँ कति क्लासमा पुगेपछि तपाईँलाई भयो?
त्यस्तो चाहिँ मैले क्लास 3 पुगेपछि भयो।
त्यसपछि चाहिँ आउने जाने मतलब लाग्न छोड्यो?
हजुर, मतलबै भएन त्यसपछि, किन भन्दा साथीहरू टन्नै भयो, साथीहरूसँग घुलमिल भयो।
ए हजुर, यता घुलमिल पनि भयो होइन?
अनि त्यसपछि यता बस्दा साथीहरूसँग खेल्ने पनि पायो, अनि त्यसपछि साथीहरूसँग पढ्ने पनि रमाइलो, खेल्न पनि रमाइलो। अनि त्यसपछि चाहिँ बुवा आमा यता आउँदा जान्छु भनेर अलिक चित्त चाहिँ जे भए पनि बस भन्ने हुन्छ नि, त्यस्तो छ।
जस्तो अब काठमाडौँमा तपाईँ सानैदेखि बसेर पढ्नुभयो बौद्धमा होइन, बाहिरतिरको समाजसँग चाहिँ कतिको घुलमिल हुन्थ्यो तपाईँहरूको त्यति बेला?
हजुर। बाहिरको समाजमा घुलमिल हुन चाहिँ मेरो क्लास 5बाट चाहिँ अलिक बाहिर निस्किने गर्ने, यताउता गरेर साथीहरूसँग घुलमिल।
भनेको कसरी त्यो चाहिँ?
त्यो चाहिँ अब साथीहरूसँग बाहिर जाने, बाहिर गएर अब उनीहरूको अब के भन्छ घुम्न जाने यताउता गरेर त्यसपछि चाहिँ हल्का बाहिर समाजसँग चाहिँ हल्का दिलमा।
हजुर, साथीहरू भनेको सेचेनमै बस्ने साथीहरू कि बाहिरको साथी पाउनु भएको?
हजुर, हजुर, सेचेनमा बस्नेहरू हुन्छ नि, यता काठमाडौँमा घर हुने मान्छेहरू, तिनीहरूसँग उनीहरूको घरमा गयो, यता त अलिअलि घुलमिल हुँदै त्यसपछि
ए हजुर हजुर हजुर। जस्तो गुम्बामा बस्दाखेरि चाहिँ त्यसरी निस्किनलाई चाहिँ के कस्तो हुन्थ्यो समयहरू? जतिखेर पनि निस्किन पाइन्थ्यो कि हप्तामा यति दिन निस्किने, यति यति समय निस्किने भन्ने हुन्थ्यो?
हामीले चाहिँ बाहिर निस्क्यौँ भने स्याटरडे सन्डे मात्र, स्याटरडे सन्डे।
हजुर, सोधेर जाने स्याटरडे चाहिँ? ए स्याटरडे 2 दिन आइतबार र सोमबार चाहिँ तपाईँहरूलाई शनिबार र आइतबार चाहिँ।
हजुर। हजुर। हजुर, शनिबार चाहिँ हाफ डे छुट्टी हुन्थ्यो, आइतबार चाहिँ फुल।
हजुर, अनि त्यसपछि निस्किन पाइन्थ्यो बाहिर सोधेर बाहिर?
हजुर, त्यसपछि सोधेरै जानुपर्छ त्यो पनि। हजुर।
अनि त्यो कति 1-2 घन्टासम्म निस्किन पाउँथ्यो कि के
त्यसपछि अब म यति घन्टा जान्छु भनेर हाम्रो टिचरले चाहिँ वार्डनले चाहिँ सोधेर जानु पऱ्यो।
भनेर जाने? हजुर,
अब वार्डनले अब हुँदैन भने चाहिँ अब बस्नु पऱ्यो, पाएन।
जान पाएन। हजुर,
त्यसपछि अब वार्डनले अब म यति समयसम्म जानु पाउँछ कि पाउँदैन सोधेर चाहिँ जानु पऱ्यो।
अनि आइतबार चाहिँ पुरै बिदा हुन्थ्यो
आइतबार चाहिँ पुरै बित्दै, तर बाहिर जाने फेरि सोधेरै जानु पऱ्यो।
सोधेर जाने। अनि त्यति बेला चाहिँ बाहिरतिर घुम्ने अनि भेट्नु फेरि।
हजुर। हजुर।
त्यस्तो तपाईँले बाहिर गएर भेट्दाखेरि चाहिँ साथीहरू लामा साथीहरू नै हुन्थ्यो कि अरू साथीहरू पनि हुन्थ्यो?
लामा साथीहरू नि, अरू चाहिँ कन्ट्याक्ट हुँदैन।
अरू अरू चाहिँ कन्ट्याक्टमा हुन्थेन? ए लामा लामा नै भेट्नुहुन्थ्यो भनेपछि त धर्मकै कुरा हुन्थ्यो होला, जे पढाइ भएको छ त्यही कुरा हुन्थ्यो होला होइन?
हजुर, लामा। हजुर। हजुर,
तर त्यसरी बाहिर हिँड्दाखेरि अरू जस्तो आम अब जो चाहिँ गुम्बा शिक्षा नपढेको लामा जीवन भिक्षु जीवनमा नगएको मान्छेहरू पनि देख्नुहुन्थ्यो होला होइन त्यति बेला?
त्यसरी चाहिँ देख्थेँ।
त्यो देख्दाखेरि तपाईँहरूलाई पनि म पनि त्यस्तै जीवनमा जाउँ जस्तो आउँथ्यो आउँथ्यो मनमा?
के लाग्थ्यो भने बाहिर मान्छे साथीहरू देख्दा चाहिँ म पनि उनीहरूसँग जान पाऊँ कि भनेर चाहिँ मनमा चाहिँ त्यसो सोच आउँथ्यो। बिस्तारै अब साथीहरूसँग भित्रै सानो बच्चाहरूसँग बस्यो, लामो लुगामा देख्दा चाहिँ ए उनीहरू त यस्तो रहेछ भनेर त्यसपछि साथीहरूसँग गफ गर्दा गर्दा हुन्छ नि त्यो कुरा फेरि एकछिनमै बिर्सिन्थेँ।
जस्तो तपाईँले चाहिँ अब त्यो बसेर झन्डै अब 12-13 वर्ष भयो त्यहाँ पढ्नु भएको होइन, बिचमा कहिले यो छोडेर चाहिँ म फेरि फर्क्यौँ अथवा अर्को जीवनमा जाउँ भन्ने खालको मनमा आयो कि आएन?
हजुर, त्यसो त आएको थिएन।
आएन।
हजुर।
भनेपछि 12 वर्ष तपाईँले अब होइन औपचारिक रूपमै बुद्ध शिक्षा अध्ययन गरिसकेपछि चाहिँ यहाँले अब बुद्ध शिक्षा त एकदमै बृहत् छ, यसको बारेमा त होइन धेरै कुराहरू छ नि, हामीले बुझ्न पाएँ कि।
हजुर।
जस्तो तपाईँले यो दौरानमा चाहिँ के के कुराहरू बुझ्नुभयो, बुद्ध शिक्षा बुद्ध धर्म भनेको चाहिँ कसरी लिनुभयो यहाँले चाहिँ?
बुद्ध धर्म भन्नलाई चाहिँ आफ्नो मनलाई शुद्धिकरण गर, राम्रो बाटोबाट जाऊ, मलाई चाहिँ त्यस्तो लाग्यो।
हजुर, राम्रो
राम्रो बाटो
गर, संसारलाई राम्रो ठान, होइन?
हजुर, अरूले दया माया गर।
हजुर। तपाईँहरू त्यहाँ पढ्दा पढ्दै तपाईँहरूलाई अरू कुनै अब पूजापाठहरूमा पनि लगिन्छ?
त्यसमा चाहिँ हामी कहिले कहिले चाहिँ बाहिर जान्छौँ हामी।
हजुर, त्यो चाहिँ यता सेचेन गुम्बाले गर्छ।
हजुर
जस्तो मैले अब कति भेट्छु लामाहरू, सेचेनको लामाहरू बाहिर पूजाहरूमा गइरहेको हुनुहुन्छ नि होइन, त्यो चाहिँ जस्तो त्यसरी लान चाहिँ उहाँहरूले के कसरी के गर्नुपर्छ त्यसरी?
हजुर। त्यसरी लान चाहिँ अब मन्डे टु फ्राइडे हो भने चाहिँ वार्डनले सोध्नु पऱ्यो, स्कुलको प्रिन्सिपलले सोध्नु पऱ्यो, त्यसरी लगाउन सकिन्छ।
हजुर,
अब स्याटरडे सन्डे हो भने त छुट्टी हुन्छ, अहिले चाहिँ खासै सोध्नु पर्दैन, सिधै लगेर जान्छ।
तपाईँ अहिले चाहिँ अब पास आउट भएको 12 सकेको भएर त्यो पहिला अरू जसरी 12 जस्तो स्कुल पढ्दाखेरि जस्तो खालको नियम थियो नि, त्यो नियमभन्दा अलि तपाईँलाई सजिलो होला नि अहिले त होइन, बाहिर निस्किनलाई।
हजुर हजुर, अहिले चाहिँ अलिक सजिलो छ। हजुर,
जस्तो अब तपाईँहरूले होइन अब लामो जीवनमा आइसकेपछि चाहिँ कहिलेकाहीँ तपाईँलाई पनि एकदमै अब अरू जस्तै जुन एउटा भौतिक जीवन छ नि अरू जस्तो हामीहरू जस्तो यसरी हामी पनि त्यो जाउँ त्यतातिर फर्क्यौँ भन्ने कतिको आउँछ मनमा?
त्यस्तो चाहिँ अहिलेसम्म खासै आउने आएको छैन।
आउँदैन। बुवा आमाहरूले के भन्नुहुन्छ? कतिजना दाजुभाइ हो तपाईँहरू?
दाजुभाइ सबसे ठुलो म परेँ, अरू भाइ एकजना छ, भाइ एकजना अहिले मसँगै छ यता।
ए, अरू भाइहरू कतिजना हुनुहुन्छ? हुनुहुन्छ है?
हजुर, उहाँ लामा परेको छ अहिले।
म पनि लामै पढाइ हुन्छ। ए, भनेको तपाईँहरू दुईजना छोरा?
हजुर,
ए, अनि दुईजनै छोराहरू चाहिँ लामा बनाएपछि चाहिँ आमा बुवाले एकजना चाहिँ नबन एकजना मात्रै बन भन्नुहुन्न?
अहिले चाहिँ त्यस्तो भनेको छैन, अहिले उहाँ तन्दारी हुनुहुन्छ
ए, बुवा आमा कहाँ बस्नुहुन्छ अहिले? उता डोल्पै बस्नुहुन्छ कि तराईतिर झर्नु भएको छैन?
डोल्पामा। हजुर, तर जानुभएको छैन।
जस्तो डोल्पामा चाहिँ जस्तो कस्तो छ अहिले त्यहाँको, जस्तो अब धेरै बसाइसराई हुन्छ नि त अहिले त होइन, पहाडबाट हिमालबाट चाहिँ अलिकति अब सदरमुकामतिर सहरतिर काठमाडौँतिर एकदमै धेरै बसाइसराई हुन्छ नि, तपाईँको गाउँमा चाहिँ कस्तो छ त्यहाँ?
हजुर हजुर,
पहिलाकै जस्तो मान्छेहरू हुनुहुन्छ कि धेरै छोडेर हिँडिसक्नुभयो?
हाम्रो चाहिँ त्यहाँबाट चाहिँ बसाइसराई गर्ने काठमाडौँमा चाहिँ गर्ने होइन, मुस्ताङपट्टि गरिन्छ।
गर्दैन मुस्ताङतिर त्यहाँ नजिक भएर
हजुर, त्यहाँ नजिकै पऱ्यो, त्यसपछि अब सामान त लानु पऱ्यो अलिअलि, त्यस बोक्न अर्डर गर्न सजिलो भयो, त्यसपछि उनीहरू मुस्ताङमा चाहिँ बसेर गरेर।
धेरै मान्छेहरू त्यहाँ सर्नुहुन्छ।
हजुर,
मुस्ताङमा चाहिँ के गर्नुहुन्छ त्यहाँबाट सरेर उहाँहरू? होटलहरू बिजनेसहरू गर्ने?
त्यहाँ होटल बिजनेस, त्यस्तै अब फेरि अरू खेतीपाती गर्नेहरू त्यस्तो।
हजुर। अरू अब तपाईँ जस्तो अब के सोच्नु भएको छ, के गर्ने अरू प्लानहरू हुन्छ नि, के के छ तपाईँको?
ब्याचलर चाहिँ कम्प्लिट गर्छु, ब्याचलर कम्प्लिट गरेर अब यतापट्टि बुद्धिज्मपट्टि फेरि 9 वर्षको कोर्समा चाहिँ पढ्न आउँछु भन्ने त्यस्तो
हजुर, फेरि पढ्न आउनुहुन्छ। जस्तो अहिले ब्याचलरमा चाहिँ के के पढ्ने प्लान गर्नुभएको छ?
एजुकेसन हुन्छ।
भनेको एजुकेसन लिएर पढ्ने?
हजुर हजुर,
ए, किन त्यो नै किन चुज गर्नुभयो?
त्यो नै किन मलाई अहिलेसम्म जुन चाहिँ +2 सम्म पढेको रिलेटेड भयो, त्यो कारणले चाहिँ मैले एजुकेसन नै लिन्छु भनेर त्यो।
हजुर, हुन्छ राबाज्यू, तपाईँले समय दिनुभयो है, आफ्ना कुराहरू सुनाउनु भयो, यहाँलाई धन्यवाद।
हजुर।
दर्शकवृन्द, आज हामीले एनबी टकमा लामा सन्डुप छेवाङसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ सेचेन गुम्बाबाट भर्खरै 12 कक्षा उत्तीर्ण गरेर बसिरहनु भएको छ र सेचेनमै उहाँले एउटा भोलिन्टियर टिचरको रूपमा पनि काम गरिरहनु भएको छ र पछि उहाँले चाहिँ ब्याचलर तहको पढाइ सकाएर फेरि गुम्बा शिक्षामा फर्किने विचार गर्नुभएको छ। खास गरी उहाँ डोल्पाबाट आउनुभएको र हामीले उहाँसँग चाहिँ उहाँको जसरी बुद्ध शिक्षामा जस्तो गुम्बाहरूमा दिने अहिलेको औपचारिक शिक्षा के कस्तो छ त्यो विषयमा कुराकानी गऱ्यौँ र डोल्पामा के कसरी बुद्ध धर्मको अभ्यासहरू भइरहेको छ त्यो विषयमा पनि कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँलाई आजको कुराकानी रमाइलो लाग्यो होला र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।